हेलो सबैजनालाई नमस्कार, म केशव राउत, जाजरकोट जिल्ला जुनचाँदी गाउँपालिका वडा नम्बर 8 देखि चाहिँ हामी 20-22 को एउटा जुधारू बेरोजगार युवा चाहिँ आज लेकतिर जाँदैछौँ। अब लेकतिर म त फाइनल्ली अब एक महिना बराबर भयो चाहिँ लेकतिरै धाइरहेको छु। उहाँ दिपक सर पनि आज किनकि दोस्तलाई धेरै यति किन बिजी भयो, किन काम छिटो सकाउन सकेन, त्यही भएर आजको दिन यसो न फाइनली सपोर्ट गरौँ कि फाइनल काम सकाएर पनि अब उहाँको चाहिँ भारत छाम्नतिर जाने निर्णय गर्नुभएको छ। अब किनकि धनीका छोराछोरीहरू चाहिँ अब ग्रिन कार्ड डलर छाप्नतिर व्यस्तता हुने प्लानिङ छ। अब हामी गरिब बाउका छोराछोरीहरू चाहिँ अब त्यही हो, अब भारत छाप्ने नेहरू कति हुन्छ 5 को 8 बन्थ्यो कि भन्ने सपना मात्रै सीमित जाने भयो। त्यही भएर दिपक सर चाहिँ अब केदारनाथतिरको तयारी उहाँको चाहिँ अब चाहिँ भोलि हुन्छ कि पर्सि हुन्छ कि हाम्रो दिपक सरले भनिदिनु पऱ्यो कि पर्सि हुन्छ। दिपक सर चाहिँ पर्सि हिँड्दै हुनुहुन्छ। आज कति 8 गते भयो, 9-10 गते उहाँ चाहिँ दिपक सर हिँड्दै हुनुहुन्छ। म चाहिँ अब त्यही हो, अब दुइटै आसे आसे सबै एकै नासे भन्दा जना छौँ। अब दिपक सर भारू छाप्न गइसकेपछि म किन नेहरू नै छाप्ने, म पनि भारू छापौँगी भन्ने चाहिँ सोच छ। तर मेरो किनकि अलिक निकै प्रायः जसो अब घरायसी कामकाजहरू केही न केही अन्तिम चरणमा, किनकि फाइनली हल्का चाहिँ घरको फ्यामिलीहरूलाई सहजीकरण गरेर जानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि त्यो भएर म पनि अब यही 15-20 दिनभित्र चाहिँ काम चाहिँ अलिकति निकै सहजीकरण गराएर घरको फ्यामिलीहरूलाई त्यसपछि म पनि भारत छाम्न जाने चाहिँ सोच छ। अब घरायसी कामको के हुन्छ अब नतिजाहरू त्यो हेरेर चाहिँ अब जानु पर्ला भन्ने सोच छ। अरू बाँकी हाम्रो दिपक सरको के सन्देश छ दोस्तको लागि, दोस्तबाट केही न केही छुटिएर केही टाइम अगाडि जानको लागि केही छैन होइन, खुसी हुनुहुन्छ एकदम। म पनि खुसी नै छु अब, किनकि अब नेपालको अवस्था नै यस्तै छ होइन। अब केही न केही अब सानोतिनो अब पैसा हुनेको अहिले इज्जत छ, मान छ, सम्मान छ, पैसा नहुनेको केही छैन। तर म त भन्छु पैसाभन्दा ठुलो कुरो घरायसी परिवारमा फ्यामिलीहरूमा स्वस्थता, किनकि होइन तनाव नआउनु पऱ्यो, किनकि ज्यान स्वस्थ त सबै स्वस्थ हुन्छ, ज्यान छ त सब छ, ज्यान छैन त केही छैन। ज्यान भएपछि सब गर्न सकिन्छ, ज्यान नभएपछि केही गर्न सकिँदैन। ठुलो कुरो आफ्नो स्वास्थ्यको ख्याल गर्नु पऱ्यो होइन, स्वास्थ्य नै ठुलो धन हो। त्यसपछि बाँकी चाहिँ अब आफूले रहरले गर्न सकेको कुराहरू जति सक्दो त्यति गर्नुपर्ने कुराहरू हुन्छ। हवस् त धन्यवाद हामीलाई, किनकि उकालोको चढाइले चाहिँ यस्तै हामी हामी बनाइरहेछ यस्तो। यही छ हाम्रो होइन, यस्तै उकालोमा हिँड्नुपर्ने अवस्था छ। के गरौँ नगरौँ भने गाउँको अवस्था यस्तै छ। नेपाली राज्यले यस्तै गरिरहेको छ, नेपाल राज्यले केही गर्न सकेको छैन। अब नेपाली राज्यलाई पनि क्या दोष दिने, हामीले पनि गर्न सकेका छैनौँ, नेपाली राज्यले पनि त्यस्तै गरेर अब नेपालको अवस्था नै यस्तै छ। अब हाम्रो सोच नै अब बाहिर देशकै हुन लाग्यो, आफ्नो देशमा केही गरौँ भनेपछि अब राज्यले पनि मान्यता दिन सकेन। हाम्रो सोच पनि अब बाहिर बाहिर अर्कै देशमा जाने भन्ने भयो, आफ्नो देशमा त अब अहिले त सोबर गर्ममा रहेको बच्चाहरूले पनि बाहिर देश भनेर आउँछ गर्ममा रहँदै, अब के भन्ने यस्तै छ।